खासै चाप नहुने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगू संक्रमणसँगै बिरामीको चाप ह्वातै बढेको छ। अस्पतालमा बिरामीको चाप बढेपछि अस्पताल परिसर अस्तव्यस्त बनेको छ। डेंगू परीक्षणका लागि अस्पताल पुग्ने सर्वसाधारण अस्पतालको कमजोर व्यवस्थापनका कारण आक्रोशित छन्।
शुक्रराज हस्पिटलमा यहाँ बिहानदेखि 8 बजेदेखि बेलुकासम्म लाइन तपाईँ देख्नुभयो भने आफै छक्क पर्नुहुन्छ। अब पैसा तिर्ने ठाउँमा उत्तिकै लाइन, अब नाम लेख्ने ठाउँमा उत्तिकै लाइन, माथि ब्लड चेक गर्ने ठाउँमा उत्तिकै लाइन।
यो शुक्रराज हस्पिटलको इन्चार्जले हेर्नुपर्ने हो कि सरकारले हेर्नुपर्ने हो कि एउटा म्यानेज राम्रोसँग गरेर यो एउटा पहिलेदेखिको दुई चारजना आउने हस्पिटलमा त्यही अनुसारको मान्छेलाई यस्तो हजारौँ मान्छेहरू यहाँ यसरी उपस्थित भएका छन्। यसलाई म्यानेज गर्न सरकारले गर्नुपर्ने हो कि अथवा यहाँको इन्चार्जले गर्नुपर्ने हो कि?
डेंगू संक्रमण अगाडि दैनिक करिब 100 जना बिरामी हुने गरेकोमा हाल 500 देखि 600 को हाराहारीमा बिरामी अस्पताल पुग्ने गरेको अस्पतालले जनाएको छ। बिरामीको चाप बढेसँगै चिकित्सक अभावले उपचार गराउनका लागि समेत समस्या परेको छ। कर्मचारी अभावका बारेमा स्वास्थ्य मन्त्रालयमा जानकारी गराए पनि भर्खरै कर्मचारी समायोजन सकिएका कारण तत्काल कर्मचारी अभाव समाधान गर्न समस्या देखिएको छ।
म्यानेज नभएको कुरा चाहिँ ल्याबोरेटरीमा, ल्याबमा चाहिँ अब त्यो डेङ्गुको टेस्ट गर्ने एउटा भयो, त्यसदेखि बाहेक त्यो डेङ्गुसँग सम्बन्धित अरू विषय प्लेटलेट लगायत सिबिसीहरूको टेस्ट हुन्छ र अरू बिरामीहरूको पनि टेस्ट हुने हुनाले त्यो चाहिँ त्यसमा एकदमै गाह्रो पऱ्यो हामीलाई। त्यो कुरा हामीले हाम्रो विभागमा मन्त्रीज्यू राज्य मन्त्रीसँग राखेपछि अब हाम्रो एनपिएचएलले एकजना स्टाफ पठाइदिनु भयो थप। अब हामीलाई त्यहाँ चाहिँ अलिक गाह्रै भइरहेको छ। अहिले हामी 4 जना जति चाहियो भनेर विभागमा मागेर पठाएको छ। उहाँले कोही आएको मिलेसम्म पठाइदिन्छु भन्नुभएको छ।
टेकु अस्पतालमा हाल 28 जना डेंगूका बिरामी उपचारका क्रममा छन्। देशभर डेंगूको महामारी फैलिएको छ, तर मुलुककै एकमात्र सरुवा रोग अस्पतालमा जनशक्ति अभावका कारण अस्पतालका सेवा प्रभावित बन्दा समेत सरकार भने मौन छ।
देशभर फैलिएको डेंगू संक्रमणसँगै काठमाडौँको टेकु अस्पतालमा डेंगू परीक्षणका लागि आउने बिरामीको चाप बढेको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।